नमस्कार साथीहरू, म विनोद बडुवाल उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, आज हामी केही फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। ओभर थिङ्किङ के हो र ओभर थिङ्किङ कसरी हुन्छ, यसले के प्रभाव पार्दछ र यसबाट कसरी बच्न सकिन्छ, यसबारेमा हामी केही व्याख्या गर्नेछौँ जसले तपाईँलाई केही मात्रामा सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन पनि दबाउन नबिर्सनुहोला। हाम्रा यस्तै यस्तै भिडियोहरू तपाईँलाई नोटिफिकेसन स्वरूप प्राप्त हुनेछन्। ओभर थिङ्किङ भनेको बेकारका चिजहरूमा अनावश्यक सोचेर आफ्नो समयलाई बर्बाद गर्नु रहेको छ। यदि तपाईँले आफ्नो जीवनमा कामै नलाग्ने कुराहरू सोचेर आफ्नो समयलाई बर्बाद गरिरहनु भएको छ भने यसले तपाईँलाई दीर्घकालीन रूपमा नराम्रो प्रभाव पार्नेछ। आउनुहोस् दर्शकवृन्द, यसले तपाईँको जीवनमा के के प्रभाव पार्नेछ र यसबाट कसरी छुटकारा पाउन सकिन्छ, यसबारेमा आजको यस भिडियोमा हामी तपाईँहरूलाई बताउनेछौँ। जसमा पहिलो कारण रहेको छ आफ्नो काममा अधिक समय चिन्ता गर्नु। कामलाई धेरै चिन्ता गर्नु ओभर थिङ्किङको एउटा प्रमुख कारण हो। दोस्रो कारण रहेको छ आफ्नो बारेमा कम र अरूको बारेमा धेरै सोच्नु। तेस्रो नम्बरमा मनमा डर र दिमागमा धेरै विचारहरू ल्याइरहनु। डरको कारणले तपाईँले एकदमै धेरै डराइराख्नुहुन्छ। अर्को रहेको छ सकारात्मकभन्दा नकारात्मकतिर धेरै सोचिरहनु। आजको विश्वका अधिकांश मानिसहरूको ओभर थिङ्किङको प्रमुख कारण रहेको छ दिमागमा जति बेला पनि नकारात्मक चिजहरू मात्रै आइरहनु, यो एउटा ओभर थिङ्किङको प्रमुख कारण हो। यस्तै यस्तै धेरै कारणहरू छन् जसले हामीलाई ओभर थिङ्किङ अथवा ओभर थिङ्किङको भुमरीमा फसाइरहेका छन्। र ओभर थिङ्किङले के के प्रभाव पार्दछ त यसको बारेमा हामी केही चर्चा गर्न गइरहेका छौँ। एक नम्बरमा निन्द्रामा नकारात्मक विचारहरू आउनु, राति निन्द्रा नलाग्नु, अनिन्द्रा हुनु एउटा प्रमुख असर रहेको छ। दोस्रो रहेको छ काम गर्न मन नलाग्नु। यदि तपाईँले ओभर थिङ्किङ गर्नुहुन्छ, काम नलाग्ने कुराहरूमा धेरै सोच्नुहुन्छ भने तपाईँलाई फिजिकल अथवा मेन्टल काम गर्नका लागि तपाईँ स्वस्थ भएको महसुस हुँदैन, तपाईँले अस्वस्थ भएको महसुस गर्नुहुन्छ। तेस्रो रहेको छ बिस्तारै मेन्टलबाट फिजिकल हुँदै सोसियल प्रब्लम देखिनु। यदि ओभर थिङ्किङ गर्नुहुन्छ, तपाईँले धेरै सोच्नुहुन्छ, अनावश्यक कुराहरूमा धेरै आफ्नो समय बिताउनुहुन्छ भने यसले तपाईँलाई बिस्तारै मेन्टलबाट फिजिकल अस्वस्थतातिर हुँदै सोसियल अस्वस्थता, सामाजिक समस्यातिर धकेलिरहेको हुनेछ। पाँचौँमा रहेको छ र यसले अन्तिम, यदि त्यति गर्दा पनि तपाईँले अझै धेरै ओभर थिङ्किङ गर्नुहुन्छ भने तपाईँले लास्टमा डिप्रेसन हुन सक्ने सम्भावना पनि धेरै हुन्छ। आउनुहोस्, यो त हामीले असर, ओभर थिङ्किङले पार्ने असरको बारेमा चर्चा गऱ्यौँ र यसले असर गरिसकेपछि हामीले यसबाट कसरी छुटकारा पाउने त? हामीले आफ्नो जीवनमा सफल हुनका लागि हामीले केही राम्रा कामहरू गर्नुपर्ने हुन्छ र नराम्रा कामहरूलाई त्याग्दै जानुपर्ने हुन्छ। आउनुहोस्, ओभर थिङ्किङबाट बच्ने उपायहरू। एकमा चिन्ता नगर्ने। तपाईँ जस्तोसुकै परिस्थिति, जस्तोसुकै समस्या, तपाईँ जस्तोसुकै कन्डिसनमा पनि तपाईँले चिन्ता गर्नु हुँदैन र खुसी हुन सिक्नुपर्छ। दोस्रो, चिन्तन गर्ने र सकारात्मक सोचमा विकास गर्ने। जति बेला तपाईँलाई नेगेटिभ भाइब्सहरू आइरहेका हुनेछन् त्यति बेला सकारात्मकतिर, सकारात्मक सोचतिर, खोजतिर अग्रसर हुने, नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान गर्नतिर लाग्ने, हैन? जब नेगेटिभ विचारहरू आउँछन् त्यति बेला पोजिटिभ हुनतिर लाग्ने, साथीहरूसँग कुराकानी गर्ने। तेस्रो रहेको छ खानपिनमा राम्रो ख्याल गर्ने। एउटै समय धेरै समयसम्म एउटै कुरामा नसोच्ने, बिचमा रेस्ट गर्ने, फेरि नयाँ नयाँ कुराहरूको बारेमा सोच्ने। तेर्सोमा रहेको छ आवश्यक पर्ने शारीरिक व्यायामहरू, कसरतहरू गर्ने। यदि तपाईँ बिहान बिहान मर्निङ वाक गर्नुहुन्छ भने यसले तपाईँको शरीरलाई धेरै फाइदा पुर्याउनेछ। र अर्को, तपाईँको मेन्टललाई फाइदा पुर्याउनका लागि तपाईँले मेडिटेसन गर्ने, ध्यानमा बस्ने, बिहान बिहान 10 मिनट जति मेडिटेसन गर्ने, योगा गर्ने, यस्तै यस्तै फिजिकल कुराहरूमा ध्यान दिने। र अर्को एकदमै इम्पोर्टेन्ट कुराहरू भनेको तपाईँको दिमागमा नेगेटिभ कुराहरू आउँछन्, त्यति बेला तपाईँले त्यसलाई त्यसैमा स्टप गरेर पोजिटिभ कुराहरूतिर लाग्ने, धेरै समय साथीहरूसँग रमाइलो कुराकानी गर्ने, गफ गर्ने, यस्तै यस्तै कुराहरू गरेर तपाईँले ओभर थिङ्किङलाई कम गर्न सक्नुहुन्छ अथवा तपाईँले ओभर थिङ्किङबाट आफूलाई छुटकारा दिलाउन सक्नुहुनेछ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया जरुर लाइक र सेयर गर्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।